Hello everyone, welcome back to my channel. सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म भर्खरै भर्खरै नुहाएर रेडी भइरहेको छु। आज चाहिँ के छ भन्दा नि साथीहरू, मेरो भतिजोको पार्टी छ क्या, बिहेको पार्टी। त्यसमा जानुको लागि रेडी हुँदैछु। अनि त्यसपछि आज बिहे पार्टी कस्तो हुन्छ होला म तपाईँहरूलाई प्रत्यक्ष भिडियो देखाउने छु। लाइभमा त मिल्दैन, भ्लगमा देखाउने छु। अनि त्यसपछि तपाईँहरूले त्यो भ्लग हेरेर चाहिँ कस्तो लाग्छ भनिदिनु होला ल। अनि त्यसपछि अब त्यही त, आज म राम्रो रातो साडी लाएर, रातो लिपस्टिक लाएर पार्टीमा जानु लागिरहेको छु। त्यही भएर यो पार्टीको भिडियो चाहिँ अन्तिमसम्म हेरेर सुझाव, सल्लाह, कमेन्ट, लाइक, सब्सक्राइब के के गर्नुपर्छ तपाईँहरूले गर्नु, के गर्नु भएन, भुल्नु भएन। तर के हुँदैछ थाहा छ, बाहिर पानी पर्नु लागिरहेको छ। अनि म कसरी जाने होला फेरि, यस्तो राम्रो भएर जाउँ भनेर सोचिरहेको। ओ my God, के हुन्छ के हुन्छ के हुन्छ है त। ल, धेरै धेरै माया, धन्यवाद, स्टे ट्युन, thank you. यो देखिरहनु भएको के हो साथीहरू, हेर्नु त। पार्टीमा जानु, राम्रो बनिनु त्यति सजिलो कहाँ छ हौ। दुइटै हातमा यति लामो लामो नेल लगाएको छु है मैले, यति लामो लामो, लिटरली यति लामो छ क्या, यति लामो। ओ my God, क्या मैले कसैलाई चिथारेँ भने ओ यत्रो एक चोक्टा मासु चाहिँ निस्किन्छ, तर एक चोक्टा मासु निकाल्नुलाई चाहिँ होइन है, यो चाहिँ सो राम्रो बनाउनुको लागि हो नि त। आज टिका कसरी लगाइदिने होला बेहुला बेहुलीलाई यस्तो टिका, अन्त कसरी लगाइदिन्छु भरे हेर्नुहोस् ल। लिटरली मेरो नेल देखेर मै तर्सिरहेको छु, यति लामो लामो। This is my design, my nail art है त, हेर्नुहोस् है। मेरो नेल होइन, मेरो ज्यानमा छिर्छ कि छिर्दैन हौ।
यो चाहिँ आज भोलि बाहिर छिर्छ हौ यो ठुलो बिहान कम्पु रातमा पनि थियो त।
ल यो ए ल, ए यो कता अड्काउने हौ खोइ साथी, यसको अड्काउने चाहिँ छैन। ल केही छैन। ल साथीहरू, म चाहिँ अब मेरो साथीले मेकअप गरिदिँदै हुनुहुन्छ। यो चाहिँ धरान एपिस ब्युटी पार्लर होइन त।
हजुर म्याम,
तपाईँहरूलाई पनि मेकअप गर्नु पर्यो भने, हेयर बनाउनु पर्यो भने सबै पार्लरको काम यहाँ चाहिँ हुन्छ है, तपाईँहरू आउनु पर्छ है त। ल अहिले चाहिँ म यस्तो छु, अब एकछिनपछि हेर्नु होला है त। ढलक्क परेर लड्केँ म। अब मेरो साथीले राम्ररी बनाइदिँदै हुनुहुन्छ मलाई। अनुहारको गति हेर्नु न हौ साथीले, कस्तो छ
राम्रो छ। मोइस्चराइजरहरू लगाउनु पर्ने बेला रहेछ म्याम।
होइन। ब्लेन्डर चलाउँदै टल्किहालेँ कि के हो म,
मैले छोटो चाहिँ टर्किरहेको छु।
त्यो त हो।
अब यो चाहिँ हाम्रो लभ वानको होइन टोनर हो।
टोनर हो यो, ल ठिक छ।
यस यो चाहिँ घिउ जस्तै छ, यस्तै हुन्छ।
घिउ जस्तै। ए त्यो तपाईँले लभ वानको भन्नुभएको?
यही हो म्याम। तपाईँले लगाएको ठाउँ र नलागेको ठाउँमा चाहिँ हेर्नु के फरक हुन्छ।
ओ my God, त्यहाँ बिहेमा बेहुलीलाई भन्दा धेरै राम्रो मलाई देख्यो भने फेरि तनाव हुन्छ क्या साथी, थोरै मात्रै लगाइदिनु।
होइन, म चाहिँ बढी हात मनपर्छ छुनुलाई, बेहुलीहरूको फेस छुनु मनपर्छ कि।
ए अनि हिजो भाइको कि कसको बिहेमा बेहुली बनाउनु जानुभएको कि होइन?
बेलुका सबै बेहुला मेकअप पनि गर्नु पो बोलाएको रहेछ, मलाई थाहा थिएन। अनि आज चाहिँ मेकअप, भोलि चाहिँ मेकअप जन्ती जानेको क्या दिदी बहिनीहरू, उनीहरूले मेकअप गर्नलाई बोलाएको रहेछ।
वा, कसलाई चाहिँ मेकअप राति नै?
राति 1, 2, 2:30 बजी आएको घर, कहाँ लिएर गएको थियो?
अनि सामान लिएर जानुभएको थियो र? अनि
अलिअलि उयसमा थियो के अरे ब्यागमा, त्यो पनि उता लिएर गयो 180 भाइले। अनि
गाह्रो छ है हामीलाई चाहिँ। मलाई आज भन्दै थियो म गर्दिनँ लु जा, म त सामानै बोकेर आएको छुइनँ भन्दै थिएँ मेरो भतिजोको हो बेहुलीको लागि।
कसले? ए अनि हामीलाई दिनुभएको भए अलिकति हामी गरिदिन्थ्यौँ।
अब कहाँ छेत्री बाहुनको तपाईँलाई थाहा छैन लिएर?
के अरे
ए फेरि बोलिहालेँ मैले त, आमै दिँदैन क्या, पैसै दिँदैन।
के अरे ए यत्तिकै भन्नु।
त्योभन्दा बरु जिन्दगीमा त्यस्तै हो।
यस्तो ब्युटी पार्लरमा चाहिँ बुढाबुढी भयो भने चाहिँ मजाले उयो हुन्छ होइन?
त्यो चाहिँ
होइन कसले?
के धेरै देख्नुभयो बहिनीहरू? किन हाँस्नुभयो? किन
कस्तो राम्रो हुँदैछ।
दुईजना आउनुहुँदैछ? ए
पैसा एकजनाको चाहिँ पेमेन्ट गरिदिइसक्नु भयो, एकजनाको बाँकी छ।
एउटा बाँकी छ,
मम्मीकोमा दिनुहुन्छ, त्यस्तो हुन्न।
होइन दिनुहुन्छ त्यस्तो छैन। मम्मी नि आउनुभएको थियो होइन त?
मम्मी नै आउनुभएको थियो पेमेन्ट। त्यतिखेर न नयाँ एडमिसन गर्दै दिनुभएन।
ए
म त्यतिखेर तपाईँलाई भेट्नु पऱ्यो भनेको थिएँ, ग्याङहरू बढी थियो क्या
कहाँ हौ? पर काठमाडौँ आउनुहुँदा अनि तपाईँको ग्याङ भएर मलाई के फरक पर्यो साथी?
अस्ति काठमाडौँ। अनि यहाँ नै 8-10 बजीदेखि बेलुकाको 8 बजीसम्म पढ्नु गयो।
अच्छा बेहोस भएर टल्के
कन्सिलर कभर गर्नु पर्दैन होला हौ, डाइरेक्ट
छैन, मेरो पर्दैन साथी।
किनभने साथी भन्नुभएको छ उसलाई
केही फरक पर्दैन साथीले भन्नु न।
क्या होइन, त्यो पङ्खा मारेर आउनुहोस् न भन्नुभएको।
यहाँ हेर्नु न कस्तो राम्रो छ स्टुडियो। यति राम्री मान्छेले मलाई राम्री बनाइदिँदै हुनुहुन्छ। केही भन्नु न हौ अनि म्याम तपाईँ पनि अहिले मलाई कुन फाउन्डेसन लगाइदिनु हुँदैछ भन्नु त?
हजुर, मेरो साथी त्यसै राम्री हुनुहुन्छ। मैले
हजुर
चाहिँ यो चाहिँ मिक्स गरेर
बेलुकैसम्म नाच्दा पसिनाहरूले नजाने गरी होइन त?
मात्रै होइन। हजुर म्याम,
ठिक छ।
अब हामीले आँखाको मेकअप गरेर पनि पछि बेस बनाउँदा त हुन्छ कि, तर म चाहिँ पहिला बेस बनाउनु मनपर्छ, किनभने सेट हुन्छ स्किनमा।
म पनि त्यही गर्छु हौ प्रायः।
मेकअप हाम्रो गर्ने बित्तिकै राम्रो देख्दैन।
त्यही त निधार मेरो अलिक सानो पारिदिनु है साथी।
ल हस् हस् हस्।
होइन हिजो अस्ति कन्टेस्ट के चलिरहेको थियो त तपाईँहरूको सक्यो?
यस्तो भयो म्याम, मैले त्यो अहिले चाहिँ कि ब्यागदेखि, किनभने म उता जानु पऱ्यो नि त, जुन दिन म जानु पऱ्यो त्यो दिनै हाम्रो फोटोसुट
कहाँनिर दिनु त मलाई?
ए ए ए अँ
राखिदियो क्या उनीहरूले। अनि मै बिना नहुने अरे क्या फेरि उहाँहरूलाई।
अनि तपाईँ मेन मान्छे चाहिएन त?
म काठमाडौँ होइन, मेरो त नानीहरूले त गर्छ नि त, हामी त इभेन्ट गरिरहेको मान्छे हो नि त।
सानो।
माथिबाट
तपाईँले मैले त पहिला एकचोटि उयो होइन के बच्चा कसको हौ त्यस्तो
यो पडोसीको बच्चा रोएर बाँच्छ।
डिस्टर्ब त गरेको छुइनँ नि मैले त गीत गाउनु
त्यो हिजो कहाँ थियो कला तिमी?
म सामान किन्न मार्केट आइरहेको थिएँ त म ग्रोसरी।
ए घर गएर पनि किन्नु पो आएको थियौ बिचरो।
ग्रोसरी अब
त्यो फुच्चीले फेरि कहाँ गएर के किनिदियो भने फेरि टेन्सन क्या।
के चाहिँ कपालको
पाहाड जाने रहेछ नि त होइन आज।
हिजो क्या त लाइन थिएन, ऊ नानी बिचरा बन्द फेरि तोरा फोन गरेको रहेछ नि त फेरि मलाई। के गर्ने, सकिँदै सक्यो मेकअप।
सक्यो कि धेरै हो कि क्या हो?
कहाँ स्मुथ छ, कहाँ छ यी?
ठिकै छ।
नाइन त्यो यो त एउटा कुरा भयो कि यो आँखाको चाहिँ बेसी
हामीले गरेको भए कोही उही आँखाको कस्तो बब्बाल सेक्सी हट देखिरहेछ। यतिकै नै मेकअप गरेर के गर्नु, के चाहिँ यसो गर्नु त, के एउटा पिङ मात्रै यसो गरिदिउँ यस्तो आँखाहरूलाई अझै क्या फुल मेकअप गर्नु दियोस् क्या, केही नभनेको।
राम। होइन म पनि दल्नु त दल्छु, फेरि म मेकअप बिना चाहिँ उयो नै गर्दिनँ नि त खास त, म पनि गरिरहेको, तर मान्छेको नजर हुन्छ नि।
ब्युटिसियन तपाईँ हामीलाई चाहिँ मेकअप बिना पनि राम्रो देख्छ क्या, हाम्रो उसलाई चाहिँ फेरि राम्रो देख्दैन क्या।
कसलाई
रोहिलालाई त भुत्नी पो देख्दो रहेछ त्यो।
खै को नि हौ त्यो साथीलाई म अचम्मै देख्छु हौ भरे, फेरि नबोल्नु न, यहाँ भिडियो बनाउँदैछु नि। के मनी मनी जिन्दगीमा त्यही हो, मनीमा त्यस्तो भयो भने साथी
पैसा नै ठुलो कुरा हो नि त। मनीमा उयो हुने भयो तिम्रो साथी उत्तानो परी परी यतिखेर कति करोड पैसा पाउँछ यस्तो
उतानो परिपरि होइन है, त्यस्तो के बोले।
उत्तानो परी परी सुत्ने क्या आनन्दले भन्नु खोजेको।
ए
नेगेटिभ भाइब्स नजानुहोस् न,
होइन, नेगेटिभ भाइब्समा त फेरि उतानो परिपरिको मतलबै डिफ्रेन्ट नै लाग्यो।
हेर न उडाएको हाँसेर उता पुऱ्याइदिनु होइन, उत्तानो आनन्दले क्या रिल्याक्स होइन।
के भनेको त नि। ल ल आनन्दले यस साथी, मेरो ल्यासेस चाहिँ अब छोटोवाला लगाइदिनु है अलिअलि, यो चाहिँ मेरो झरिसक्यो कि। तपाईँ ल्यासेस लाउनुहुन्छ कि हुन्छ, लाउनुहुन्छ नि होइन?
लगाइदिनु
एक्सटेन्सन अहिले कहिले कहाँ भ्याउँछ त नि हौ?
होइन। अहिले त अब अहिले तपाईँले लाउनु भयो भने त साथी सबै बिहा सकेर पुलो सकिन्छ।
होइन चाहिएन कि पुरा त, तर फेरि अहिले मेरो बुढाले तल आएर माथि नै फेरि आउनुहुन्छ हेर्नुलाई के भइरहेछ है अम्बीले, म्याम तपाईँले के गर्नु मेरो मान्छेलाई भन्नुहुन्छ अहिले।
यो अम्बिका म्याम
साह्रै टाइम लाग्ने है।
टाइम लागेर साथी कति मिनटमा सक्यो मेकअप गर्नु?
के
टाइम लाग्यो?
नाइन ल्यासेसको कुरा गर्दैछु कि बेबी।
ए ल्यासेस त टाइम लाग्छ नि साथी, किनभने मुनि गाजर मनपर्छ यत्तिकै हो।
मनपर्छ गाजर मलाई।
भित्रबाट लगाइदिनु कि बाहिरबाट लगाइदिनु?
भित्र।
मुनि मलाई ल्यासेस ठिक गरिदिनु न कान्छी।
कुन चाहिँ
अँ हो, यसमा राम्रो छ नि।
यो
त्यो बेला
वा म कस्तो राम्री भइसकेँ साथीहरू।
के अलिक ठुलो हुन्छ
अब चाहिँ म
फेरि अर्को लगायो भने हेभी हुन्छ।
यो
होइन हेभी चाहिँ लाउँदिनँ। बाचा भयो कसम बेहुली भन्दा राम्री देखिन थाल्यो हौ म त, के गर्ने होला साथी?
अनि यस्तो यस्तोमा सुन्नु है, यस्तो यस्तो कुरा लाग्यो अर्को यस्तो यो
ओ my गड, कस्तो देख्यो साथीहरू मलाई, यति राम्रो देख्यो।
यहाँ
उता छ
छैन, भइरहेको छ
कति बज्यो?
यस्तो
केले
कट गर्छु,
कस्तो भन्नु त?
क्लोज गर्ने हो यो।
बुझ्नु भएको छ कि छैन?
बुझाउनु भयो।
ए हल्का हल्का उठाएर
यो होस्, पछाडि चाहिँ यसरी क्लोज होस् भनेको बुझ्यो।
तर अलि अलि चाहिँ
अनि चिम्टी
साथी मेरो कपालै छैन बाबा। हल्का मात्रै गरिदिनु। आफ्नै ओठ देखेर छुच्ची न छुच्ची लाग्छ
होइन, म त राम्रो देखेँ है, कति राम्रो देखिरहेछ।
त्यस्तो लाग्यो। साथी त्यो पछाडि त्यति उठाउनु मिल्छ कि मिल्दैन त?
नेचुरल हो नि
पछाडि चाहिँ कपाल चाहिँ यहाँ डल्ला बनाएर थोरै
यो कपाल। कपाल
कोर्नु मोमो कोर्नु पाउँदैछु।
माथि
माथि।
स्कुलको
ओ my gosh, भन्दै चाहिँ आज म बेहुलीभन्दा राम्रो देखेँ भने फेरि मेरो दोष होइन है।
उयो होइन, के हो तपाईँको दोष? उयो अहिले कि सिधा बसेर कपाल बनाएर हेरौँ, इफ त्यसमा भएन हल्का त्यो अघिको पिन छ नि बिचमा फट्टै सेटिङ गरिदिनु नि हो।
होइन लाउनुपर्छ साथी त्यो त।
बन्द गर्नु
अहिले त खालि न्युड कलर मात्रै लाउँछ नि।
मान्छे सबै न्युड लाउँछ नि,
म चाहिँ हेर साथी हो, घट्छु अब म, मलाई डिस्टर्ब नगर्नु।
डिस्टर्ब नगर्नु।
दुब्लायो खाऊ नभन्नु त्यसो पनि।
म होइन के होइन आजै घटिहाल्ने हो र।
सुकेको छैन कि म्याम?
अलिक सेतो छैन है साथी, उतापट्टि सेतो भयो नानी अलिक टाँसिदियो।
यसो
मेकअप गरिसक्यो, अब हेयर बन्दैछ है मेरो। चौरी परेर चाहिँ ओभर खराब भएको छ क्या अम्बी अनुहार मेरो।
फेसियल गर्नुपर्छ, चौरी परेको सबैभन्दा मेन फेस भनेको।
यहाँ गर्नु त
तपाईँ यस्तो यस्तो आउट गरेको राम्रो देख्छ नि।
मान्छे राम्रो त देख्नै देखिहाल्छ नि,
मान्छे राम्रो भएछ, मान्छे राम्रो भइसक्यो क्या।
यतिको कन्फिडेन्ट हो कि कन्फिडेन्ट।
त्यहाँ फेरि कपाल चाहिँ आउनु पऱ्यो, फेरि हाम्रो नाकसाक मात्रै आउनु नि। पहिला पहिला त रिल हुन्थ्यो नि।
फाइनली म रेडी भइसकेँ साथीहरू। यहाँ हेर्नु है मेरो साथीले मलाई रेडी गर्नुभएको, मलाई कस्तो देखेको छ। बेहुली भन्दा चाहिँ कम देखिएन तर मलाई राम्री चाहिँ देखियो। तर त्यहाँ बेहुली फ्लप खायो भने मेरो साथीले भरे गाली खानुहुन्छ नि फेरि, त्यस्तो हो है फेरि। लास्टै गाली खानेवाला छ मेरो साथीले, किनभने अब बेहुलीलाई चाहिँ
ल यहाँ आउनु त, यहाँबाट यहाँ अगाडि लाइट।
ल बेहुलीलाई चाहिँ फ्लप खुवाउनु भएन नि त होइन साथीहरू। कस्तो देखेको छ भन्नु त। फाइनली साथीहरू मेरो लुक देख्न सक्नुहुन्छ मेरो साथीले। अनि त्यसपछि एपिस ब्युटी पार्लरमा आएको छु मैले भनेर बिफोरमा भनिसकेको छु। यो चाहिँ अहिले आफ्टर हो, हेर्नुहोस् त कस्तो देखेको छ मलाई। This is me. Thank you so much. Apis beauty पार्लरको owner चाहिँ मेरो साथी हुनुहुन्छ, तर उहाँलाई म thank you ma'am भन्छु है। Thank you ma'am, welcome भन्नु त।
Welcome
ए म्याम चाहिँ फेरि यस्तो गरिरहनु भएको छ है यहाँ। Oh my God, thank you है मायालु।
welcome.
फाइनली बिहेमा हामी हिँड्यौँ।
ए
मलाई कस्तो देखेको छ मेरो बुढोलाई?
रामजी
फाइनली बिहेमा हामी हिँड्यौँ।
ए
मलाई कस्तो देखेको छ मेरो बुढोलाई?
रामजी
पार्टी प्यालेस पनि धेरै टाढा चाहिँ होइन है, हाम्रो घरदेखि एकदमै नजिकै छ। सुटेड बुटेडमा फेरि मेरो बुढोलाई कम्ती हिरै जस्तो देखेको छ नि त हौ, हिरै। कस्तो लागिरहेछ बुढो? खतरा। अब एकैछिनमा आइपो हाल्यो त हौ, यहीँ हो पार्टी प्यालेस, यही हो, टाढा छैन। भित्र होइन होला नि त राख्ने, यहीँ होला नि त। ल यही हो है हाम्रो छोराको पार्टीको। ल ल ए छोरा बुहारीको यो पार्टीको एन्ट्री ठाउँ चाहिँ यस्तो छ। त्यसपछि खै म अगाडि होइन, त्यसपछि हामी यस्तो छौँ, टक्क टक्क टक्क। नमस्ते नमस्ते। ल यो चाहिँ टङ्गैसँगले पार्टी प्यालेस हो है। फोटो खिच्ने कार्यक्रम भइरहेछ। यता हाम्रो दाई दिजु, अनि यो चाहिँ हाम्रो छोरा बुहारीको यस्तो छ है। यस्तो छ है पार्टी प्यालेस चाहिँ। ए हजुर, यताउता गरिछ न, हात देखाइछ न, हात चाहिँ, अनि हात चाहिँ पछाडि कता लुकेको?
ल ल ल म यहीँ छु है। राम्रो मान्छे यहाँ छ है, ह्यान्डसम मान्छे यहाँ छ है, पृथ्वीको ह्यान्डसम मान्छे भगवान् यहाँ छ है।
बुढो त्यहीँ बस्छ त।
हाम्रो पनि बेला आउँदैछ।
ल यस्तो छ माथिबाट यो पार्टी प्यालेस। मेरो छोरा बुहारी यहाँ खाना खानु आइरहनु भएको छ अहिले चाहिँ।
कति
रेडी, यतिको चाहिँ भइदिउँ न।
जे होस् तिमीलाई जुरेको रहेछ।
फोटोसुट चलिरहेको छ अहिले, धमाधम छ यहाँ, त्यही भएर।
तर यहाँ पनि गर्मी लागेको हौ मलाई।
अलिक गर्मी नै रहेछ हौ।
चाहिँ थामेन त।
एसीको काम छैन नि यत्रो हल भएपछि त।
राम्रो चाहिँ राम्रो है।
राम्रो चाहिँ राम्रो। नयाँ हो नि त धरानको सान क्या होइन?
सबैले यहाँ फोटो खिचेर हामी पनि अब
अनि अब यसपालि पठाउनु पर्छ होइन?
यो खिच रमेश, ल यो रमेश यो यता हेर्नुहोस्, यता।
यता नहेरेपछि कहाँ आउँछ त अनि? उतै हेर, त्यो भिडियो पो आउँछ क्या हौ।
ल स्न्याक्स खायौँ है हामीले त्यसको त। लु खाइस त, अचार नलिस त। ल पानीपुरी आइटममा खाइदिउँ न त, खाइदिउँ। स्न्याक्स डिनर खाउँ त यही भइहाल्यो। यो चाहिँ जुस। ल यहाँ चाहिँ छोरा बुहारीको चाहिँ भिडियो सुट भइरहेको छ।
बाबु भर्खर आउनुभयो, भर्खर।
यो चाहिँ आफै हाल्ने।
आफै हाल्नु
लु खाइस
होइन, ग्रहण गर। म ल
यो तितिरीको दिदीले हो, ठुलो भएछ।
कतिवटा खाने सानो?
ल है, ल ल ल आमाहरू नाच्नु भएको पनि कति राम्रो आइरहेछ। खै त नाति? ल ल आमा नाच्नु भएछ खतरा। ल आहा, ल आहा, आइहाल्छ नि अर्को। ल है नाति त यता मम्मी त नाति। आहा आहा, यत्तिको चाहिँ नाच हुनुपर्छ है बिहेमा। ल आमाहरू नाचिरहनु भएको छ, छोरी ल दाईहरू। ल अनि ल
तपाईँको चाहिँ बसाइ काठमाडौँ अहिले?
हजुर दाई,
काठमाडौँ कुन ठाउँमा?
नयाँ बानेश्वर दाई बसाइ चाहिँ।
त्यो ब्युटी पार्लरमै खोलेको छ है।
हजुर हजुर,
त्यो चाहिँ त्यहाँ मलाई फेरि त्यस्तो लागेको कि मलाई, म नयाँ बानेश्वरमा त्यो स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा एउटा कामले गएको थिएँ मङ्सिरतिर हो कि होइन, मलाई त्यो कन्फ्युजन भयो क्या पछि।
ए हजुर,
बानेश्वर दाजु ठ्याक्कै पछाडि त्यसको स्ट्यान्डर्ड चार्टरको पार्किङ र हाम्रो रुम टाँसिएको छ।
ठ्याक्कै हो, सँगै।
हो रहेछ।
हजुर
गाडी पार्किङ र रुम टाँसिएको छ।
मेरो त्यो अलिकति सेयर थियो कि त्यो सेयरको छवि चाहिँ मेरो क्लासमेट हो, छवि ओझा, ए छवि ओझा यहाँको चाहिँ ऊ मेरो सानो छवि म आउँदा झन् यता आएको कपिल देव छ कि ऊ मेरो क्लासमेट।
देखाएको बुढो धरानी हो दाजु?
शिव सिनेमाको अगाडि घर, त्यो भरेर आचार्यको घर अगाडि घर।
ए हो र, आयो।
ए हो र,
हो त परेको।
सँगै पढिसकेको? ए
तपाईँ जानु, तपाईँले एक्सपेक्ट गरेको भन्दा धेरै फरक मान्छेहरू त्यहाँनिर चाहिँ समस्या लिएर आइरहेको हुन्छन् क्या। हाम्रोमा कम्तीमा औषधि।
अब बिहेको लास्टमा नाचगान भइरहेको छ यहाँ। जाने बेला भयो। Thank you so much, हेरिदिनु भयो सबैलाई। ल आज हाम्रो बेहुला छोरा बुहारीको आमा चाहिँ यता होइसिन्छ हाम्रो दिजु। ल ल अब कति राम्रो देखेको दिजु, राम राम राम। अब नाच्नु पर्छ दिजु, नाच्नु।
जाउँ न अब नाच्न।
ल जाउँ, गएर नाचौँ, गइहाल्नु पर्छ।